To my channel. आज चाहिँ धेरै पछाडि मैले चाहिँ बिजनेस भ्लग बनाइरहेको छु है। पञ्चकोटमा खाना अर्डर लिने अनि हाम्रो रेस्टुरेन्टबाट चाहिँ खाना खुवाउने टाइपको के कस्तो भिडभाड छ त्यो अनुसारको देखाउँछु है त तपाईँहरूलाई। खत्रै भिडभाड छ है उता पनि। अनि त्यस पछाडि यता भर्खर आउनुभयो उहाँहरूको ग्रुप, दुई बस एउटै ग्रुप है। अनि यतापट्टिको साइडमा पनि हुनुहुन्छ अनि तल्लो पार्किङमा पनि हुनुहुन्छ गाइज होइन। म चाहिँ यसो सोधिरहेको छु खाना खाजाहरूको यताउति। हेरौँ अब के कस्तो हुन्छ आजको दिन। आज चाहिँ शनिबार विशेष, त्यही भएर अलि बढी नै भिडभाड नै भइरहेछ। हेर्नु नि ठाउँ क्या गजब छ है। हिमाल पनि मिठो फुलेको अवस्था छ क्या। तल्लोपट्टि साइडमा गाइज गण्डकी माताको मन्दिर है। हेर्नु न भिडभाड उहाँ तलसम्म। अनि यतापट्टिको पार्किङतिरको साइड नै देखाउँछु है त तपाईँहरूलाई। त्यो साइड गाइज यस्तो छ है। अहिले चाहिँ हामीलाई यहाँनिर एउटा बसको ग्रुपले चाहिँ खाना अर्डर दिने कुरा हुँदैछ। मैले चाहिँ अर्डर लिँदैछु है, के हुन्छ अनि त्यही अनुसारको देखाउँछु तपाईँहरूलाई। हामीलाई चाहिँ अर्डर दिनुभयो 20-25 जनाको ग्रुपले है। अब चाहिँ हामीले खाना तयारी गर्नुपर्ने हुन्छ घरतिर गएर। खाना चाहिँ खुवाइयो है सबैजनालाई, मोमो चाउमिनदेखि लिएर खानाहरू सबै। अँ भाइ बिरामी भएर छोरीलाई लिएर हामी चाहिँ बजार झरिरहेछौँ खाना खुवाएर। अनि त्यस पछाडिबाट च्याप्प बजार अहिले चाहिँ अब पेट्रोल पम्पतिर जान्छु होला यार म पेट्रोल हाल्न। अब इसमें डालेंगे हम कति हजार भन्छ है, यति छ 65 रुपियाँ रहेछ। हेरौँ अब यसमा फुल हालेर जाने यार, 2025 कति गर्छ। फुल हाल्ने, फुल फुल अँ हालिदिनु त। कतिको अट्ला त यार, कतिको अट्ला भर्ने गरेर हाल्नु होला। कतिको हाली कति रहेछ त भर्दै टुपुक्कै भर्दै हो क्या 2000का ल। अहिले चाहिँ तरकारीहरू किन्दै गए, खोर्सानी सोर्सानी यताउति। के ल्याउन आएको हौ? लैजा उयो यो हट्यो झिक्न जाने त्यो कि जाने होइन,
निकाल्नु निकाल्न सक्नु।
जान्नु दिमाग लगाउनु पऱ्यो नि छोरो। त्यो मम्मीले के के ल्याइदिन्छन् तपाईँ, के ल्याइदिन्छन्? नमस्ते गर पहिला, नमस्ते सबैलाई धन्यवाद भनिदिनु त। अँ
के भयो?
खै के हो अब मम्मीलाई सोध के ल्याइदिनु हो र होइन होला।
साबुन हाल्ने।
कम त बाटो हो तल चाहिँ बाटोमा किनेर लिएर आएको, तर सही गुलियो छन् भन्ने कुरा सुन्यो अङ्कलबाट। खाना खाम ओ तन्दुरी मस्त, रोटी नखाने भात खाने भात छ त्यत्रो। अँ लगा चटनी चाहिँ गजबको बनाउँदा अङ्कल, जस्तो पनि खान मिल्ने टाइपको। अङ्कलको ओ बा मेरो हात के भएको नि यस्तो। ए अझ यो मात्र होइन कि गाइज, मलाई कस्तो छ भने अब अघि अगाडिको टाइममा चाहिँ भाँडा नमाजिकन दौडेको नि त। अब मेरो काम चाहिँ यहाँनिर छ कि सर र यी भाँडाले ए पा अनि होइन धुन धेरै टाइम लाग्ला जस्तो लाग्यो यार मलाई, गाह्रो छ। अब चाहिँ म खाजा भनौँ कि खाना भनौँ, बिहानको खाना भनौँ न, खाजा खाने टाइम भइसक्यो तर खाना त्यस्तै त्यस्तै भयो यसो। गाडीहरू आउनु लाग्यो, म सुइसी पछि लागेँ नि त, त्यसले गर्दाखेरि खाना नखाइकन गएको थिएँ। अनि अर्डर आइसकेपछि त्यस्तै त्यस्तै झमेलामा पऱ्यो अनि त्यस्तै भयो। अब चाहिँ खाना खाएर अनि मस्त धस्काउनु पर्ने हुन्छ गाइस। के गर्नुहुन्छ, कामै त्यस्तै छ होइन। डेली लाइफ जे जे भइरह त्यसलाई नै भ्लगमा ल्याउने कोसिस गरेर हो। हप्तामा एउटा चाहिँ बिजनेस भ्लग हुन्छ जे जस्तो भने, अरू चाहिँ अब ठिकै छ भयो भने नभए केही भएन। हप्तामा एउटा चाहिँ फालिदिएपछि हेर्न नि मजा हुन्छ, नत्र भने चाहिँ त्यो दिनदिनै फाल्दाखेरि हेर्न नि मजा नलाउने। अनि टाइम पनि हुन्न कि फेरि भ्लगको लागि नि तपाईँहरूले भन्नुहुन्छ इजी होइन, ट्याक ट्याक खिच्यो एडिट गरेर हालिदियो, त्यसको लागि पनि टाइम चाहिन्छ क्या, इनफ तरिकाको टाइम चाहिन्छ। अनि एडिट गर्न नै टाइम लाग्छ कि सबभन्दा बढी, अनि स्पेस पनि एकदम चाहिने हुन्छ। त्यही हो, अब जे जस्तो भए पनि हप्तामा एउटा चाहिँ भ्लग हाल्ने कोसिस गर्छु, हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब। आज चाहिँ 30-35 जनाको ग्रुप हुनुहुन्छ, उहाँ दाईहरूको ग्रुप, उहाँहरूलाई चाहिँ खाना अर्डर भएको हो, उहाँहरूको ग्रुप हुनुहुन्छ। अब घुम्ने टाइममा हामीले रेडी गर्छौँ है। दाइ नभए भएको भएर गाह्रो भयो यार है। दाईहरूको ग्रुपले चाहिँ खाना खाइसक्नुभयो, धेरै छ काम। ल अब यतैतिर हालिदिने हो होइन, त्यो उसमा हाल्ने हो क्या, के अरे बाटामा हालेर झ्यापचुप ठुलो बाटामा हाल्ने लगाइछ। अङ्कल तपाईँले भित्रको गर्नु त, म बाहिरको गर्छु। म चाहिँ भाँडा माझ्दैछु है। अर्को खाना खाने ग्रुप पनि हुनुहुन्छ, स्कर्पियोमा हुनुहुन्छ, धेरैजना चाहिँ हुनुहुन्न, धेरैजना हुनुहुन्छ। भित्र अङ्कलले दिँदै हुनुहुन्छ, मिठो देखिन्छ है हिमाल पनि। लगायत भाँडा त यो चिसोमा भाँडामा त पम्प त गाह्रो हुन्छ, तर यो मूलको पानी डाइरेक्ट आउने भएर यो एकदम इजी छ होइन। भन्नाले त्यति धेरै पट्ठाङ दिने चिसो चाहिँ छैन, तातो छ पानी मात्र गाह्रो हुन्छ।